तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। योगेश भट्टराईले बोलेको हिंसा भन्ने शब्द असंसदीय ठहर भएन, अभिलेखबाट हटाउनु नपर्ने। स्वर्गीय सुभाष चन्द्र नेम्वाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्न ओलीको घोषणा, निर्णय शुक्रबार बस्ने बैठकले गर्ने। उपसभामुखलाई हटाउने कदम चाले रासोपाले प्रतिकार गर्ने, सत्तारूढ दलहरूका लागि आत्मघाती हुने चेतावनी। ह्यारिस र ट्रम्प बीच प्रेसिडेन्सियल डिबेट, कमला ह्यारिस मार्क्सवादी भएको ट्रम्पको आरोप। र एन्फा महिला लिगमा कोशी प्रदेशको जितको श्रृङ्खलामा पूर्ण विराम लाग्यो। पुलिस 4-0 गोल अन्तरले विजयी। गत भाद्र 12 गते प्रतिनिधि सभा बैठकमा एमाले सांसद योगेश कुमार भट्टराईले बोलेको हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको भन्दै संसदको अभिलेखबाट नहट्ने भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले सांसद भट्टराईले भाद्र 12 गते बोलेको हिंसा भन्ने शब्द असंसदीय नभएको ठहर भएको बताएका हुन्। उनले प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था र मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा सो शब्द असंसदीय शब्द नदेखिएको बताएका हुन्। उनले सो शब्द संसदको अभिलेखबाट हटाउनु नपर्ने बताए।
2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग गर्नुभएकोमा सो शब्द असंसदीय रहेकोले संसदको अभिलेखबाट हटाइयोस् भनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक माननीय हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, साथै पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेतता अपनाउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 को व्यवस्था स्मरण गराउन चाहन्छु।
उनले पछिल्लो समय प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियमावली प्रति गर्ने र शब्दमा बहस हुने गरेको भन्दै सांसदहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेत रहन रुलिङ गरे। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गरेका छन्। बुधबार एमाले पार्टी केन्द्रीय कार्यालयमा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको प्रथम स्मृति दिवसलाई सम्बोधन गर्दै उनले सो घोषणा गरेका हुन्। उनले सुभाष चन्द्र नेम्वाङका स्मृति ताजा राख्न र नेम्वाङका आदर्शहरूलाई पन्छ्याएर उहाँको सम्झनामा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने बताएका हुन्। उनले प्रतिष्ठानको बारेमा सम्पूर्ण निर्णय भने शुक्रबार बस्ने पार्टीको सचिवालय बैठकले गर्ने स्पष्ट पारे। प्रतिष्ठान बनाई छोड्ने गर्ने नभई नेताहरूका नाममा प्रतिष्ठान नेताहरूको आदर्श, नेताहरूको विचार, नेताहरूले हिँडेको बाटो, नेताहरूको व्यवहार आचरण, नेताहरूको गतिशील इच्छा, आकांक्षा र प्रवृत्ति अनुरूप भुल्नुपर्ने बताउनुभयो। नेताहरूका नामका प्रतिष्ठान सक्रिय बनाउने गरी पार्टी अघि बढ्ने पनि बताएका छन्।
त्यस्ता प्रतिष्ठानहरूलाई सक्रिय बनाउँछ। नेताका नाममा प्रतिष्ठान हुने, तर त्यो प्रतिष्ठान देशका लागि नहुने अनि कसैले त्यसलाई कब्जा गरेर बस्ने। पुष्पलाल प्रतिष्ठान पार्टीले बनायो, खेलो फड्को गर्दै माधव नेपाल जस्ता मान्छेहरू अध्यक्ष भए। पार्टीलाई त्यो प्रतिष्ठान सरक्क छोड्नुपर्ने ठाउँमा निजी प्रोपर्टी जस्तो, अनि पुष्पलालजी फुट्नुभएको हो र पार्टीबाट माधव नेपाल पो फुटेको हो त, पुष्पलाल त फुट्नुभएको होइन नि। पुष्पलाल प्रतिष्ठान बोकेर लिएर जाने। अर्को एकजनाले मदन भण्डारी अन्तर्राष्ट्रिय स्कुल भनेर खोलेको छ, अनि मदन भण्डारीका विचारभन्दा विपरीत कुराहरू सिकाउने पढाउने गरेर त्यसलाई दुरुपयोग गरेका छन्। यस्ता कुराहरूको हामीले समय क्रममा यस्ता कुराहरूलाई पनि हामीले आन्दोलनको हितमा, जनताको हितमा, देशको पक्षमा उभ्याउनु पर्दछ, ल्याउनु पर्दछ र त्यो कसैलाई कब्जा गरेर बस्न दिने होइन।
प्रधानमन्त्री ओलीले नेताहरूको नाममा प्रतिष्ठान विद्यालयहरू खोलेर दुरुपयोग गरिएको भन्दै यस्ता कुरालाई समयक्रममा आन्दोलन जनता देशको हित र पक्षमा उभ्याउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणालाई हटाउने कदम चालिएको प्रतिकार गर्ने बताएको छ। उपसभामुख इन्दिरा राणामाथि सत्तारूढ दलहरूले संसदसँग असम्बन्धित व्यक्तिलाई अमेरिका लैजान लागेको आरोप लगाउँदै राजीनामा माग गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरू प्रतिवाद गर्न तयार रहेको बताएको हो। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको सचिवालय बैठकपछि कार्यवाहक प्रवक्ता मनिष झाले उपसभामुखको कदम गलत भए पनि स्पष्टीकरणको मौका दिनुपर्ने बताएका हुन्। उनले 18 महिना अगाडिको प्रकरण अहिले निकालिएको भन्दै अहिले निकाल्नुको कारणबारे सत्तारूढ दलहरूलाई प्रश्न गरे। उनले आफूहरू सत्तारूढ दलहरूको आगामी कदमहरूलाई नियालिरहेको भन्दै उनीहरूको कदम अनुसार आफ्नो कदम निर्धारण गर्ने बताए।
लगभग 18 महिना 19 महिना पहिला एउटा पत्रमा उहाँको हस्ताक्षर देखियो, जुन पत्र सम्बन्धित निकायमा दर्ता पनि भएको छैन, सम्बन्धित ठाउँमा पुगेको पनि छैन र त्यो भिजाको लागि अनुरोध पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि अनुरोध पत्र थियो। त्यसैले गर्दाखेरि अब हामी अरू अरू दलको कतिजनाले भिजा माग्यो, यो गर्यो, अब उहाँहरू त्यति पनि बुझ्नु हुँदैन रहेछ कि इन्टरभ्यूको टाइम मागेको हो। अहिले अमेरिका जानेहरूको उहाँहरूकै दलको कारणले गर्दाखेरि सबै एम्बेसीमा चाहिँ यति धेरै लाइन छ, अन्तर्वार्ताको लागि 6 महिना 1 वर्ष 2 वर्ष कुर्नुपर्छ। त्यो परिस्थिति पनि उहाँहरूले नै बनाउनु भएको फेरि होइन, देश छाड्नलाई मान्छेले यो युद्धग्रस्त क्षेत्र जस्तो भएर मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थलमा भिड हामी देख्छौँ। अब त्यो बेलामा त्यो कार्यक्रमको समय धेरै नजिक आइसकेको थियो, त्यसैले गर्दाखेरि म लगायत मेरो टोलीलाई अलि चाँडै तिमी अन्तर्वार्ताको समय दिन सक्छौ कि भनेर एउटा अनुरोध पत्र हस्ताक्षर भयो, जुन गलत भयो फेरि होइन। त्यसमा हामीले त्यो सही थियो, त्यो कुनै गल्ती थिएन भनिरहेको छैनौँ, त्यो दुरुपयोग भएको हो। तर त्यसमा अब त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर चाहिँ किन राखियो, एउटा त्यो प्रश्न हाम्रो। यस्तै कुनै राजनीतिक दाउपेचमा प्रयोग गर्न पाइन्छ कि भनेर लुकाएर राखिएको होला नि। यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भएको हो र त्यो कुरा।
उनले आफूहरू उपसभामुखको रक्षाका निमित्त तयारी अवस्थामा रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुखलाई हटाउने कदम नचाल्न आग्रह गरेका छन्। बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले बिहिबार आफूले प्रधानमन्त्री ओलीलाई भेटेर उपसभामुखको विषयमा भइरहेको चर्चा परिचर्चाहरूको बारेमा वास्तविकता के हो भनी प्रश्न गरेको बताएका छन्। उनले आफूले यदि उपसभामुखलाई हटाउन लागेको हो भने गलत गर्दै हुनुहुन्छ भनेर सचेत गराएको बताए। उनले 2/3 शक्ति भएको सरकारको प्राथमिकताहरू धेरै भएको भन्दै शक्तिको दुरुपयोग गर्न आग्रह गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले आफू सो विषयमा छलफलमा रहेको जानकारी दिएको बताए।
दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद घातक हुन्छ भनेर मैले यो कुरा उहाँलाई बताएँ। मैले उहाँको प्रतिक्रिया म छलफलमा छु, म नेपाली कङ्ग्रेससँग पनि छलफल गर्छु भनेर भन्नुभयो।
अब प्रधानमन्त्रीसँग मेरो भेटघाट भइरहन्छ, कहिलेकाहीँ तपाईँहरूले रङ कसरी लेख्नु भएको हुन्छ, प्रधानमन्त्रीलाई भेट्न गयो, शेरबहादुर देउवाजीलाई भेट्न गयो, that is wrong. म सधैँ जवाफ दिएर तपाईँहरूको क्रेडिबिलिटीमाथि प्रश्न गर्न चाहन्न। कति मिडियाको तारो बन्ने यस्तो रङ न्युज नलेखिदिनुहोस् न। मैले शेरबहादुर देउवाजीलाई भेटेकै छैन। प्रधानमन्त्री र मेरो त संसदमै भेट हुन्छ, त्यहीँ भेट हुन्छ, यो कुनै चिजहरू छैन। म कसैसँग फेभर माग्ने मान्छे होइन, यो पनि मैले तपाईँहरूलाई स्पष्ट पारेँ।
सभापति लामिछानेले यदि उपसभामुखलाई हटाए सत्तारूढ दलहरूका लागि आत्मघाती हुने चेतावनी दिएका छन्। प्रतिनिधि सभाका सांसदहरूले संसदमा संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको व्यक्तिगत र नेतृत्वको अभाव खड्किएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा संविधान सभा अध्यक्ष तथा एमालेका तत्कालीन उपाध्यक्ष समेत रहेका नेम्वाङको व्यक्तिगत व्यक्तित्व र नेतृत्वको आज संसदमा पनि अभाव भएको उनीहरूले महसुस गरेका हुन्। स्वर्गीय नेम्वाङको प्रथम स्मृति दिवसको अवसरमा सांसदहरूले उनले संविधान निर्माण र नेपाल संसदीय व्यवस्थाको मूल्य र मान्यतालाई स्थापित गराउन खेलेको नेतृत्वदायी र सन्तुलित भूमिकाको नेपाली जनताले सदा स्मरण गरिरहने उल्लेख समेत गरेका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उनले संविधान सभाको अध्यक्षको रूपमा संविधान निर्माण, सभामुखको रूपमा संसद र संसदीय व्यवस्थाको खेलेको भूमिकाको नेपाली जनताले सदा स्मरण गरिरहने बताएका छन्। उनले नेम्वाङलाई संसदमा संसदलाई रचनात्मक र सृजनात्मक ढंगले अघि बढाउन नेतृत्वदायी भूमिका खेलेको पनि स्मरण गरे।
नेपालको संसदीय प्रक्रिया र संसदीय व्यवस्थामा समेत उहाँले सिङ्गो संसदलाई रचनात्मक र सृजनात्मक ढङ्गबाट अगाडि बढाउन असाध्यै नेतृत्वदायी र असाधारण भूमिका निर्वाह गर्नुभएको त्यस्तो व्यक्तित्व हामीले गुमायौँ। म यस क्षणमा उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो जीवनकालमा नेपालको एउटा संसदीय प्रणालीलाई जीवन्त राख्नका लागि, संविधान निर्माणका लागि खेल्नुभएको असाधारण भूमिकाप्रति सदैव नेपाली जनताले सम्झिरहनेछन्।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक खेतराज पाण्डेले स्वर्गीय नेम्वाङको सन्तुलित व्यक्तित्वले कम्युनिस्ट पार्टीहरूबीचको सहकार्यलाई अघि बढाउन दिएको योगदानको पनि स्मरण गराए। उनले नेम्वाङ संविधान निर्माण र संसदमा गर्नुभएको नेतृत्वको जति प्रशंसा गरे पनि कमी हुने बताए।
सम्मानपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँले संविधान निर्माण गर्नको लागि निर्वाह गर्नुभएको महत्त्वपूर्ण जो भूमिका छ त्यसलाई स्मरण गर्दै उहाँको जो व्यक्तित्व थियो, उहाँले जसरी संविधान सभा मात्र होइन, प्रतिनिधि सभा सँगसँगै समग्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सहकार्यका लागि जो सन्तुलित भूमिका निर्वाह गर्नुहुन्थ्यो त्यसका लागि पनि उहाँको विचार व्यवहारबाट सिक्न म सम्माननीय सभामुखज्यू मार्फत समग्र यस सभाका मान्य सदस्यहरूसँग आग्रह गर्दछु।
प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद मनिष झाले संसदमा नेम्वाङको नेतृत्व र व्यक्तित्वको आज पनि अभाव महसुस भइरहेको बताए। संसदमा हाल तिक्तता बढ्दै गइरहेको उल्लेख गर्दै यस्तो बेलामा आफूलाई संसदमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने नेम्वाङको याद आइरहेको उनले बताएका थिए। सांसद झाले नेताहरूलाई खुसी पार्न दिइने अभिव्यक्तिले संसदमा समस्या खडा गर्ने गरेको उल्लेख गर्दै यस्तो बेलामा साझा र सन्तुलित भूमिका खेल्न सक्ने नेम्वाङको स्मरण सबैमा हुने गरेको उल्लेख गरे।
सुभाष चन्द्र नेम्वाङज्यूको स्मृति, पहिलो स्मृति दिवसमा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामी केही सीमित भाग्यमानी राजनीतिज्ञहरूमध्ये हामीले केही सीमित समय उहाँसँग सङ्गत गर्न पाएको थियौँ। मैले एकचोटि उहाँसँग युरोप भ्रमणको सँगै भ्रमण गर्ने अवसर पनि पाएको थिएँ र त्यो बेलामा धेरै कुरा सिक्ने पाएको थिएँ। एउटा शालीन व्यक्तित्व, एउटा सन्तुलित व्यक्तित्व, एउटा मेन्टर हाम्रो लागि हुनुहुन्थ्यो। र आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ, र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ, त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ। त्यो मेन्टर एउटा हामीलाई अझै चाहिएको छ जस्तो महसुस हुन्छ। अहिले त हामी नेतृत्वले के चाहन्छ, हामीले के गर्दाखेरि नेतृत्व खुसी हुन्छ भन्ने अभिव्यक्तिभित्र र बाहिर गएर बोलिदिने गर्छौँ।
सांसदहरूले स्वर्गीय नेमाङले संविधान निर्माणमा र संसदलाई प्रभावकारी बनाउने विषयमा दिनुभएको योगदान अतुलनीय रहेको पनि बताएका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको बताएका छन्। अध्यक्ष राउतले सरकारले नियतका साथ उपसभामुख इन्दिरा राणालाई हटाउन लागेको बताएका हुन्। उनले सरकारले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि उपसभामुखलाई हटाउन लागेको बताए। संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्नो मान्छेलाई नियुक्त गर्न गाह्रो भएकाले गलत नियत राखिएको उहाँको भनाइ थियो। अध्यक्ष राउतले उपसभामुखलाई हटाए लोकतन्त्रको मान मर्यादा नरहने बताए।
राखेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्नो मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ।
उनले सरकार र प्रतिनिधि सभा साना पार्टीहरूलाई कसरी सखा पार्न सकिन्छ भन्नेमा केन्द्रित भएको बताए। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा इन्द्रजात्रा यैयाको रौनक सुरु भएको छ। आज बिहान 10:32 शुभ साइतमा इन्द्रजात्राको लागि ल्याइएको लिङ्गो यर्सी भटाहिटीबाट हनुमान ढोकातर्फ नगर प्रवेश गरेको हो। भाद्र शुक्ल पक्ष यथालतो दाद्रोशीका दिन इन्द्रध्वज स्थानबाट सुरु भई यलगा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। भाद्र शुक्ल दाद्रदशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहित लिङ्गो ठडाएपछि भने औपचारिक रूपमा इन्द्रजात्रा सुरु हुन्छ। इन्द्रजात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा मनाउने जात्रा रहेको छ। इन्द्रजात्रा काठमाडौँमा मनाइने विविध जात्रा मध्ये एउटा रमाइलो महत्त्वपूर्ण जात्रा हो। 12औंदेखि 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। शेयर बजार घट्ने क्रम बुधबार पनि कायमै रहेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 22.73 अङ्क घटेर 2610मा अडियो। कारोबार रकम 7 अर्ब पुनी खुम्चिएको छ। अघिल्लो दिन 7 अर्ब 24 करोडको कारोबार भएकोमा आज 6 अर्ब 85 करोडमा सीमित भयो। 66 कम्पनीको मूल्य बढ्दा 174को घट्यो भने 4को स्थिर रह्यो। फाइनेन्स 0.43, निर्जीवन बीमा 0.01 र व्यापार 0.16% बढेका छन्। प्रतिशत बढ्यो भने अरू क्षेत्रका सूचक घटेका छन्। बैंकिङ 0.93, विकास बैंक 1.02, होटल तथा पर्यटन 0.60, हाइड्रोपावर 0.92, लगानी 1.87, उत्पादन 1.01, माइक्रोफाइनेन्स 0.54, अन्य 0.61% घटे। नेपाल लघुवित्तको 10, थ्री स्टार हाइड्रोपावरको 9.4 तथा समाज लघुवित्तको 6.8% मूल्य बढ्यो। एसियन हाइड्रोपावरको 6.8% मूल्य घट्यो। Corporate development bank, life insurance कर्पोरेसनको 4.8, मनोकामना इन्जिनियरिङको 4.6% मूल्य घट्यो। कारोबार रकमका आधारमा CDB hydropower, NLG insurance, green life hydropower, Samriddhi finance र एचआइडिसिएल प्रमोटर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति चुनावका प्रत्याशी डोनाल्ड ट्रम्पले अर्की प्रत्याशी कमला ह्यारिस मार्क्सवादी भएको आरोप लगाएका छन्। प्रेसिडेन्सियल डिबेटका क्रममा ट्रम्पले बुधबार बिहान ह्यारिसमाथि यस्तो आरोप लगाएका हुन्। ह्यारिसका पिता डोनाल्ड जे ह्यारिसले स्ट्यानफोर्डमा अर्थशास्त्र पढाउँदा मार्क्सवाद पढाएको भन्दै ट्रम्पले ह्यारिस पनि सोही बाटोमा हिँडेको आरोप लगाएका हुन्। यिनी मार्क्सवादी हुन्, सबैलाई थाहा छ यिनी मार्क्सवादी नै हुन्। ट्रम्पले प्रत्यक्ष बहसका क्रममा सामुन्नेमा रहेकी डेमोक्रेट उम्मेद्वार तथा हालकी उपराष्ट्रपति ह्यारिसबारे आरोप लगाएका छन्। ट्रम्पले अघि भने, यिनका पिता मार्क्सवादी प्राध्यापक थिए, छोरीलाई पनि राम्रै गरी मार्क्सवाद पढाएका छन्। पूर्व राष्ट्रपति तथा रिपब्लिकन उम्मेद्वार ट्रम्पले लगाएको आरोपमा ह्यारिसले भने आफू पुँजीवादकै समर्थक भएको बताइरहिन्। आफ्ना पिता मार्क्सवादी बौद्धिक भए पनि आफूले हालको अमेरिकी बाटो नै पन्छ्याउने ह्यारिसको भनाइ थियो। म पुँजीवादकै समर्थन गर्छु, म माथि यिनले लगाएको यो आरोप बेकार हो, ह्यारिसले भनेकी छिन्। ट्रम्पले ह्यारिसले इजरायललाई घृणा गर्ने गरेको र अमेरिकालाई भेनेजुएला बनाउन लागेको आरोप समेत लगाएका छन्। अब खेल समाचार। एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लबले कोशी प्रदेशलाई हराएको छ। लिगको पहिलो 3 खेलमा लगातार जित दर्ता गरेको कोशी आज नेपाल पुलिस क्लबसँग 4-0 पराजित भएको छ। प्रतिस्पर्धात्मक खेलको 24औं मिनेटमा अनुष्का शेर्पाको प्रहार गोलमा परिणत भएको थियो। त्यही गोलको सहयोगमा पुलिस पहिलो हाफमा 1-0 अघि रहेको थियो। दोस्रो हाफको पहिलो मिनेटमा नै कोशीको लागि निर्मला उपाध्यायले अग्रता दोब्बर बनाइन्। कोशीको सबै अवसरलाई निस्तेज पारेको पुलिसले 79औं मिनेटमा तेस्रो गोल गरेको थियो। यसपटक सम्झना लावती गोलमा सफल भइन्। निर्धारित समयको 2 मिनेट मात्र बाँकी रहँदा डिफेन्डर अमृता जोशीले गोल गरेपछि भने पुलिसले खेलमा फराकिलो जित दर्ता गर्न सफल भएको हो। आजको जितसँगै 4 खेलबाट 10 अङ्क बनाएको पुलिस तालिकाको शीर्ष स्थानमा छ। लेगमा पुलिस अपराजित रहेको छ। उसले 3 खेलमा जित र 1 खेल बराबरी गरेको छ। कोशीले भने 4 मध्ये 3 खेल जितेको छ भने 1 हार बेहोरेर दोस्रो स्थानमा रहेको छ। लेगमा एपीएफको 7 र आर्मीको 6 अङ्क रहेको छ। अहिले भइरहेको खेलमा कर्णाली प्रदेशले सङ्कटा क्लबको सामना गरिरहेको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। योगेश भट्टराईले बोलेको हिंसा भन्ने शब्द असंसदीय ठहर भएन, अभिलेखबाट हटाउनु नपर्ने। स्वर्गीय सुभाष चन्द्र नेम्वाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने ओलीको घोषणा, निर्णय शुक्रबार बस्ने बैठकले गर्ने। उपसभामुखलाई हटाउने कदम चाले राष्ट्रपालले प्रतिकार गर्ने, सत्तारूढ दलहरूका लागि आत्मघाती हुने चेतावनी। ह्यारिस र ट्रम्प बीच प्रेसिडेन्सियल डिबेट, कमला ह्यारिस मार्क्सवादी भएको ट्रम्पको आरोप। र एन्फा महिला लिगमा कोशी प्रदेशको जितको श्रृङ्खलामा पूर्ण विराम लाग्यो। पुलिस 4-0 गोल अन्तरले विजयी। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।